यो परिवारसँग मिल्ती नै छ, होइन?
हजुर।
कस्तो छ यो परिवारसँगको अहिले?
अहिले म एकदमै कनेक्सनमा कुरा गरिराख्ने, भेटिराख्ने कन्डिसनमा चाहिँ छैन म अहिले फ्यामिलीसँग। अहिले सिङ्गल।
Total single?
हजुर, टोटल सिङ्गल।
के मायाबाट, मायावीमा मात्रै बसेर अब मायाबाट चाहिँ टाढै बसेको कि के भएको?
होइन, होइन।
बाबा युएसमा हुनुहुन्छ।
हजुर।
कति भयो बाबालाई नभेटेको?
22 इयर्स हुन थाल्यो होला।
किन यति धेरै ग्याप? उहाँ किन आउनु हुँदैन? तपाईँ किन जानु हुँदैन?
होइन, आउने भन्ने चाहिँ भइरहेछ।
दिपिकाजीले चाहिँ यहाँलाई कस्तो ट्रिट गर्नुभएको थियो?
यी जहिले पनि सेटमै हुनुहुन्थ्यो, कति गाह्रो हुँदा हुँदा पनि, होइन। अनि दिको खुट्टाहरू स्वेलिङ हुन्थ्यो, होइन। सो हामी चाहिँ, मलाई चाहिँ अब मसाजहरू गरिदिन मनपर्छ क्या। सो त्यो भएको भएर म दिपिका दिको रुममा जान्थेँ। अनि त्यस पछाडि सी युज टु लाइक हुन्छ नि, मलाई यहाँ दुखिरहेको छ, यहाँ दुखिरहेको छ भन्नुहुन्थ्यो, अनि म मारिदिन्थेँ, होइन। सो हाम्रो छुट्टै काइन्ड अफ बन्डिङ भयो कि। मैले कसैलाई माया गरेँ भने चाहिँ एकदमै जी ज्यान दिएर माया गर्छु, लाइक रियलमा त्यस्तो छु। सो मुभीमा पनि म त्यस्तै नै क्यारेक्टरमा छु, होइन।
करिश्मा, स्वागत छ कार्यक्रममा।
Thank you.
अहिले त दौडधुप व्यस्त होला है करिश्मा?
हजुर, हजुर, एकदमै। अहिले मायावी रिलिज अब हुन थाल्यो फागुन 14 गते। अनि त्यही भएको भएर चाहिँ महाशिवरात्रिको दिनमा भएको भएर एकदमै धेरै प्रमोसनमा यताउता हिँडडुल भइरहेछ।
करिश्मालाई मैले त बाहिर देख्दा भन्दा पनि, फिल्ममा देख्दा भन्दा पनि बाहिर साह्रै राम्री हो।
धन्यवाद। तपाईँको आँखा राम्रो नि त हेर्ने।
होइन, नै त्यो हुन त फिल्ममा अब झन् मेकअपहरूदेखि लिएर हरेक कुरा नराम्रो भन्न खोजेको होइन, तर कस्तो भने ठ्याक्कै हामीले देख्दाखेरि चाहिँ फिल्ममा चाहिँ अलिक बनिएर राम्री भएको अनि बाहिर चाहिँ अलिक ठिकै ठिकै भन्ने जस्तो हुन्छ नि, होइन? तर करिश्मालाई देख्दाखेरि चाहिँ होइन, बाहिरै चाहिँ झन् राम्री के। करिश्माको अब मायावी है?
हजुर।
14 गते रिलिज हुँदैछ।
हजुर, फागुन 14 गते, फेब्रुअरी 26।
ओके, अब हामी पोस्टर हाम्रो अगाडि आइसकेको छ।
हजुर।
के यसमा कसरी चाहिँ यहाँले के देखेर चाहिँ हुन्छ नि, फिल्ममा पनि एउटा स्टोरीले केही गर्ला कि त कलाकारहरूको लागि यो ब्यानर छ, म बरु स्टोरी हेर्दिनँ, ब्यानर हेर्छु भन्ने के भएर चाहिँ तपाईँले मायावीमा काम गर्नुभयो?
फर्स्ट थिङ चाहिँ के थियो भन्दाखेरि स्टोरी नै थियो यसको, because long time gap भइसकेको थियो मेरो इन्डस्ट्रीमा। अनि लङ टाइम ग्याप भइसकेपछि चाहिँ अब यो इन्डस्ट्रीमा ब्याक हुने कि नहुने भन्ने चाहिँ भइरहेको थियो मलाई। योभन्दा, मायावीभन्दा अगाडि मलाई दुईवटा मुभी अफर भएको थियो कि। सो त्यसको चाहिँ मलाई स्टोरी खासै लागेन, अनि मैले रिजेक्ट गरेको थिएँ, गरेन मैले। सो मायावीको लागि मलाई जब दिवाकर दाइले कल गर्नुभयो, अनि I don't know के चिजले अट्र्याक्ट गर्यो, गइदिउँ न त भन्ने भयो। अनि म अडिसनको लागि गएँ। सो म बाहेक पाँच छजना अरू आर्टिस्टहरू पनि हुनुहुन्थ्यो, होइन। सो गएर अनि मैले स्टोरी पनि सुनिसकेको थिएँ, मलाई को थियो केही पनि थाहा थिएन अरू कास्टहरू के। अनि सो दिव्या भन्ने क्यारेक्टरको लागि हो यताउता भनेर भन्नुभयो। अनि त्यस पछाडि मलाई स्टोरी राम्रो लाग्यो, अनि मैले अडिसन दिएँ। अनि अडिसन दिएपछि चाहिँ ल ओके, अरूहरू मध्ये चाहिँ तिमी चाहिँ सेलेक्टेड भयो भनेर भन्नुभयो। अनि त्यस पछाडि बल्ल चाहिँ मैले आर्टिस्टहरू थाहा पाएको हो।
यस्तो रहेछ भनेपछि।
हजुर, हजुर।
जस्तो स्टोरी भन्नुभयो नि, अब यसो हामीले हेर्दाखेरि, ट्रेलर हेर्दाखेरि त अब ट्रेन्डिङ नम्बर 1मा छ, होइन?
हजुर, अहिले एकदम।
अनि यो देख्दाखेरि चाहिँ कतिको खुसी लाग्दो रहेछ करिश्मा, जब आफ्नो ट्रेलर जताततै, होइन, ट्रेन्डिङमा परिरहँदाखेरिको, होइन?
हजुर।
अब अहिले त झन् टिकटकमा पनि डायलगहरू एकदमै धेरै भाइरल भइरहेछ, होइन?
हजुर।
कस्तो आफूले गरेको कामको त्यो देख्दाखेरि चाहिँ के हुने रहेछ मनमा चाहिँ एक किसिमको, कस्तो हुन्छ नि, काम गर्दाखेरि त कति धेरै दुःख हुन्छ होला नि त, होइन?
हजुर, हजुर। एकदम प्राउड मोमेन्ट हो सबैजनाको लागि, मेरोमा लागि मात्र होइन, त्यो एन्टायर मायावी टिमको लागि कि हामीले यति धेरै दुःख गरेको छ। पोखरामा यस्तो च्यालेन्जिङ थियो वेदर त्यो टाइममा, होइन? दिपिका दिको कन्डिसन सबैलाई थाहा नै छ, त्यो टाइममा प्रेग्नेन्ट भइसक्थ्यो उहाँ। अनि त्यस पछाडि पलजीले पनि एकदमै धेरै मेहनत गर्नुभएको छ, हाम्रो समिम, सुशील, होइन? सो सुशीलको क्यारेक्टरले पनि एकदमै धेरै मेहनत गरेको छ। सो एन्टायर टिमको त्यो मेहनत चाहिँ अहिले आएर चाहिँ अडियन्सले यति धेरै माया दिइराख्नु भएको छ नि त। अनि त्यो हेर्दाखेरि चाहिँ धन्न म one of the part of मायावी भएँ जस्तो लाग्छ।
है।
हजुर, हजुर।
करिश्मा, जस्तो मायावीमा अब कति लामो समयसम्म सुटिङमा पनि रहनुभयो होइन, हुन्छ नि, अब हुन त सबै सुटिङहरू रमाइलो हुन्छ होला होइन, सबैजना बसेर गर्दाखेरिको, तै पनि हुन्छ नि, यो चाहिँ एकदम धेरै, यो चाहिँ अब मैले बिर्सिनै सक्दिनँ भन्ने चाहिँ के छ त्यस्तो चाहिँ रमाइलो चाहिँ?
सो कस्तो हुन्थ्यो भने यसमा चाहिँ सुशील, पल र मेरो चाहिँ एउटा फ्रेन्डसिपको डिफ्रेन्ट स्टोरी छ क्या यसमा। अनि त्यस पछाडि मेरो धेरै जस्तो सिन नै सुशील र पलसँग नै हुन्थ्यो क्या, दुईजनासँग नै हुन्थ्यो। अनि हाम्रो फ्रेन्डसिप चाहिँ एकदमै राम्रो भयो। पल चाहिँ एकदमै धेरै प्र्याङ्क गरिराख्नुहुन्थ्यो होइन सबजनालाई, अनि हाँसिराख्ने। अनि हामी सुट सकिसकेपछि होइन, कहिले सुट सकिन्छ, अनि त्यसपछि त्यो स्पाइसी रामेन हुन्छ नि, स्पाइसी रामेन चाहिँ पकाउन लगाउने, एग बनाएर, अनि छतमा जाने तिनजना, अनि हाम्रो अर्को दाईहरू पनि होइसिन्थ्यो। अनि त्यस पछाडि आएर अनि त्यो खाने के, सबजनाले पिरो खानुपर्ने, तितोरा खानुपर्ने, यति धेरै जङ्क फुडहरू खाने होइन। सो त्योवाला फ्रेन्डसिप चाहिँ कम नै बन्छ क्या सेटमा, because सबजना टायर्ड भएर हुन्छ नि त कामले गर्दा। अनि तर हामी चाहिँ जति नै टायर्ड भए पनि बेलुकाको टाइममा बसेर गफ गर्दै खाँदै, अनि अब भोलिको सिनमा चाहिँ के चाहिँ इम्प्रोभाइज गर्न मिल्छ त, कसरी चाहिँ गर्ने। सो हाम्रो रिलमा चाहिँ त्यो फ्रेन्डसिप बन्डिङ देखियोस् भनेर हामी रियलमा पनि त्यो बन्ड क्रिएट गर्थ्यौँ।
सजिलो होस् भनेर,
हजुर। सो त्यो मोमेन्ट्सहरू चाहिँ मैले अस्ति हामी यो के अरे ट्रेलर लन्चको बेलामा पनि कुरा गरिरहेको थिएँ, अनि पलजीले पनि भन्दै हुन्थ्यो, कति याद आउँछ है त्यो फ्रेन्डसिपवाला हाम्रो मोमेन्ट्सहरू भनेर भन्दै हुनुहुन्थ्यो।
पलसँग त अगाडि पनि काम गरिसक्नु भएको थियो?
हजुर, मैले म्युजिक भिडियोमा काम गरेको थिएँ। खासमा चाहिँ यो सुट सकेर अनि त्यस पछाडि म्युजिक भिडियोमा काम गरेको हो। तर म्युजिक भिडियो फर्स्टमा रिलिज भएको भएर चाहिँ सबजनाले चाहिँ पहिला नै पलजीसँग काम गर्यो भन्ठान्नु भयो कि। खासमा चाहिँ मुभी नै गरे हो मैले first time.
First time movie गरेको। ए ओके ओके। जस्तो अब भन्नै पर्दाखेरि त दिपिकाजी हुनुहुन्छ, उहाँकै अब ब्यानर रह्यो होइन, अनि अब भन्नेले अब हुन्छ नि उहाँको व्यवहार चाहिँ कस्तो रहेछ? जस्तो दिपिकाजी हुनुहुन्छ होइन, उहाँकै ब्यानर भयो, अब डिरेक्टर हाम्रो दिवाकरजी हुनुभयो, अब उहाँहरू श्रीमान श्रीमतीको बाट हो कि या डिरेक्टरबाट दिपिकाजीले चाहिँ यहाँलाई कस्तो ट्रिट गर्नुभएको थियो?
एकदमै राम्रो। She was like a big sister मेरो लागि मुभीको टाइममा होइन। अनि हामी चाहिँ लाइक त्यस्तो लाइक हुन्छ नि रेगुलरली बस्ने त्यस्तो भन्दा पनि हामी चाहिँ हाम्रो सिन हुँदाखेरि यो हुँदाखेरि दी जहिले पनि सेटमै हुनुहुन्थ्यो, कति गाह्रो हुँदा हुँदा पनि होइन। अनि दीको खुट्टाहरू स्वेलिङ हुन्थ्यो होइन। सो हामी चाहिँ मलाई चाहिँ अब मसाजहरू गरिदिन मनपर्छ क्या। सो त्यो भएको भएर म दिपिका दीको रुममा जान्थेँ। अनि त्यस पछाडि सी युज टु लाइक हुन्छ नि मलाई यहाँ दुखिरहेको छ, यहाँ दुखिरहेको छ भन्नुहुन्थ्यो, अनि म मारिदिन्थेँ होइन। सो हाम्रो छुट्टै काइन्ड अफ बन्डिङ भयो कि मुभीको टाइममा चाहिँ, सुटको टाइममा चाहिँ। सो या टाउकोमा चाहिँ करिश्मा मलाई आज यो गरिदिन्छौ भनेर भन्नुहुन्थ्यो। अनि उहाँको खुट्टा यत्रो यत्रो सुन्निरहेको हुन्थ्यो बिचरा, प्रेग्नेन्सीले गर्दाखेरि होला होइन। अनि जाने अनि मसाज गरिदिने, not only me, entire टिमले नै एकदमै धेरै हेल्प गर्यो दिपिका दिलाई। प्लस दिपिका दी पनि त्यति नै हेल्पफुल क्या। कति धेरै मुड स्विङ हुन्थ्यो होला, कति धेरै गाह्रो हुन्छ होला भन्छ न, एकजना person carrying a different baby आफूमाथि होइन। सो त्यो गर्दाखेरि चाहिँ धेरै गाह्रो हुँदाखेरि पनि कहिले पनि लाइक स्माइल छोड्नु भएन कि उहाँले। सो उहाँको एकदमै राम्रो लाग्यो बानी त्यो, सबै हेल्पफुल, सबैलाई राम्रो ट्रिट गर्ने।
करिश्मा, मायावी भित्रको एउटा मायावी करिश्मा होइन?
हजुर।
अघि भन्नुभयो एउटा पार्ट हुन पाएँ भन्नुभयो, मायावीकी एकजना अब दिपिका हुनुहुन्छ, एउटा तपाईँ हुनुहुन्छ होइन, दुईजना हुनुहुन्छ। यो मायावी अब हामीले पुरै अब हेर्दाखेरि त दर्शकहरूले अघि पनि भने मैले मन पराउनु भएको छ, ट्रेलर एकदम अब ट्रेन्डिङ नम्बर 1मा परेको छ, डायलगहरू त्यत्तिकै धेरै छ। त्यो सबै देखिरहँदाखेरि चाहिँ मायाको सेरोफेरोमै रहिरहनु भएको छ तपाईँहरू होइन?
हजुर हजुर।
माया के रहेछ त?
अब के भन्नु, मलाई त यसको परिभाषै थाहा छैन क्या मायाको। So there is a different
आफ्नो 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 अनुभव चाहिँ के रहेछ त? मायावीमा काम गर्नुभयो, मायाकै सेरोफेरोमा घुमिरहनु भएको छ, त्यहाँनिर त सबै तपाईँको इन्टायर टिम एकदम लभमा डुबिरहनु भएको होला सायद, जहाँसम्म लाग्छ होइन, अब फिल्म भन्न बाँकी छ, तर आफ्नो लागि माया भन्ने चिज चाहिँ के रहेछ त?
साथ मेबी, अब सपोर्ट, आफूलाई अगाडि बढ्नलाई हेल्प कसैले गर्छ भने I think that's love, माया। अब मलाई चाहिँ कस्तो हुन्छ भने नि यो वर्डले चाहिँ के भन्नु, माया भनेको के हो? It's not about relationship. एकजनाको अब बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हुनुपर्छ, यो नै हुनुपर्छ भन्ने छैन। माया जोसँग नै हुनसक्छ होइन। It's a very सबैलाई चाहिने चिज हो माया भनेको। तर के हो भनेर डेफिनेसन चाहिँ मलाई थाहा नै भएन क्या।
दिन सकेन।
कसले लाइक कसैले चाहिँ मलाई कति धेरै हेल्प गर्नुहुन्छ, कति धेरै मैले जे भने त्यही गरिदिनुहुन्छ, मलाई कति धेरै माया गर्नुहुन्छ भनेर भन्नुहुन्छ क्या। अब मेबी उहाँको लागि त्यो माया हो होइन। अब कोहीले चाहिँ होइन म उहाँसँग बस्छु, म बरु केही नखाइ उहाँसँग जसरी भए पनि जिन्दगी सानै झुपडीमा भए पनि बस्छु भनेर भन्नुहुन्छ, कसैको लागि त्यो माया रहेछ होइन। सो मान्छे अनुसार चाहिँ फरक फरक छ। अनि मेरो लागि चाहिँ जसले मलाई साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, I think त्यही नै माया हो कि।
यहाँ फिल्ममा साथ पाइयो कि पाइएन?
यो मुभीमा मैले साथ पाएँ, सुशीलको साथ पाएँ नि मैले।
सबै भन्न त मिलेन, तर त्यो आफूले कहिलेकाहीँ हुन्छ नि, आफूले जे सोच्यो क्यारेक्टर त्यही गर्न पाए पनि हुन्थ्यो भन्ने कहिलेकाहीँ फिल पनि आउँदो होला कलाकारहरूलाई होइन।
हजुर।
कहिले चाहिँ अब त्यसको अपोजिटमा पनि रहनु पर्यो, कहिलेकाहीँ त्यो आफूसँग अलिकति म्याच भएको छ कि छैन यहाँ?
हजुर। हजुर हजुर। यो क्यारेक्टर कम्प्लिटली मै त नभनौँ, बट धेरै जस्तो पार्ट चाहिँ मै नै हो, सिमिलर म जस्तो छु मैले त्यस्तै नै प्ले गर्न पाएको छु यो मुभीमा चाहिँ। सो म एकदमै जली क्यारेक्टर, या हजुर हजुर, म एकदमै जली क्यारेक्टरको मान्छे हुन्छ नि, साथीहरूसँग रमाइलो गर्नुपर्ने त्यस्तो खालको छु।
भनेपछि अलिअलि करिश्मा साँच्चै हो है।
सो यो मुभीमा पनि त्यही, मैले कसैलाई माया गरेँ भने चाहिँ एकदमै जी ज्यान दिएर माया गर्छु लाइक रियलमा त्यस्तो छु।
गर्ने।
सो मुभीमा पनि म त्यस्तै नै क्यारेक्टरमा छु होइन। सो या सिमिलर सिमिलर क्यारेक्टर छ, not everything, किनभने अब मुभी र रियल लाइफ त डिफ्रेन्ट हुन्छ नि त।
अब डिफ्रेन्ट हुन्छ।
हजुर हजुर
करिश्मा कति बेला हुन त अब त्यस्तो धेरै ऊ पनि होइन, करिश्मालाई धेरै धेरै फिल्म इन्डस्ट्रीमा धेरै अझै लामो समय काम गर्नै बाँकी छ, तर कति बेला लाग्यो करिश्मा म फिल्मको लागि हिरोइन हुने रहेछु भन्ने कुरा?
हजुर। लाइक हुँदैछु भन्ने।
होइन होइन, मतलब जति बेला जब फिल्म इन्डस्ट्रीमा अब आउन लाग्नुभयो नि, कि त अब तपाईँलाई आफै इच्छा हुनु पऱ्यो नि होइन, म चाहिँ फिल्मको हिरोइन हुन्छु भन्ने एम हुनु पऱ्यो, कि त तपाईँलाई कसैले ओ करिश्मा तिमी त हिरोइन जस्तो रहेछौ भनेर उचालिदिनु पऱ्यो होइन।
हजुर हजुर हजुर। हजुर।
अहिले पो हामीले देख्यौँ त तपाईँमा हरेक कुरा रहेछ भन्ने कुरा, सुन्दरतादेखि लिएर हरेक कुरा छ भन्ने कुरा देख्यौँ होइन, तर त्यतिखेर त्यो एउटा चाहियो नि त फेरि होइन, त्यो चाहिँ कति बेला लाग्यो यहाँलाई?
हजुर हजुर। हेर्नु, यो मेरो स्टोरी चाहिँ एकदम अचम्म लाग्दो छ क्या। म इन्डस्ट्रीमा आउने बेलामा म जस्ट 14 थिएँ होला, 14-15 थिएँ होला। म कलेज गर्दै थिएँ। सो कलेज गर्दा गर्दै एउटा टिचर भन्ने मुभीमा चाहिँ as a background dancer dance गरेँ हो क्या मैले धेरै पहिला।
ए ओके, ओहो।
सो त्यतिखेर चाहिँ म भिएस निकेतन कलेजमा पढ्थेँ। अनि मेरो डान्स टिचरले चाहिँ मलाई एउटा डान्स हाम्रै स्टुडेन्ट्सहरूले गर्न लगाएको छ, तिमी आउँछौ भनेर भन्नुभयो। अनि मलाई जस्ट अब मलाई डान्स गर्न मनपर्ने, अनि म आइदिएँ।
मनपर्ने?
अनि म त्यतिखेर ब्याकग्राउन्ड डान्सरमा डान्स गरेँ। अनि गरिसकेपछि त्यहाँबाट चाहिँ मलाई शोभित अङ्कलले चाहिँ लाइक एउटा साथीको लागि अप्रोच गर्नुभयो कि। सो म त्यसरी आएको इन्डस्ट्रीमा।
ओ।
मलाई क्यामरा फेस के हो थाहा छैन। उहाँहरूले चाहिँ मलाई तिमी कस्तो क्यामरा फेस राम्रो रहेछ भनेर भन्नुहुन्थ्यो क्या सबैजनाले। लाइक क्यामरामा चाहिँ फोटोजमा चाहिँ अलिक ठुलो देखिने, राम्रो देखिने रहेछ भनेर भन्नुहुन्थ्यो। सो मलाई त्यो पनि थाहा थिएन। सो म फर्स्ट टाइम यो इन्डस्ट्रीमा आउँदाखेरि मलाई आइडियै थिएन कि म कहाँ आइरहेको छु, के गरिरहेको छु भनेर। सो एउटा सर्टेन टाइम पछि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि सायद यो इन्डस्ट्री मेरो लागि होइन कि जस्तो पनि रियलाइज गरेँ। Because मेरो फ्यामिली मेम्बर्सहरू टाढा टाढासम्म they are not from this industry नि त। अनि गाह्रो पनि भएको थियो मलाई होइन। मैले मुभिजहरू पाइ चाहिँ रहेको थिएँ, स्टेप बाई स्टेप मुभिजहरू पाइ चाहिँ रहेको थिएँ, तर पनि म कन्फ्युज थिएँ कि मलाई गर्नु छ कि नै, म किन छु जस्तो भइरहेको थियो मलाई त्यो टाइममा। सो मैले ब्रेक लिएको हो।
भनेपछि तपाईँलाई शोभित बस्नेतले नै तपाईँलाई पहिला सुरुमा दिनुभयो, ब्रेक दिनुभयो है?
हजुर हजुर हजुर। मलाई यो टिचर मुभी भन्ने पनि उहाँहरूकै थियो। सो उहाँहरूले नै उहाँहरूकैमै म ब्याकग्राउन्ड डान्सरमा गएको थिएँ। अनि अङ्कललाई चाहिँ मेबी मेरो क्यामरा फेस मन पऱ्यो अरू केही भएर अनि उहाँले मलाई बोलाइसकेको थियो, अनि म गएको थिएँ अफिसमा।
तर त्यो ब्याकग्राउन्ड डान्समा त्यत्रो भिडमा करिश्मालाई देख्नु भनेको चाहिँ र करिश्मा यसरी हिरोइनको रूपमा आउनु भनेको चाहिँ ठुलो सफलता हो नि होइन करिश्मा?
हजुर हजुर। मलाई चाहिँ अब के हुन्छ भन्दाखेरि अब नोटिस भएँ त्यो त्यत्रोजनाको ग्रुपमा पनि मलाई नै नोटिस गर्नुभयो is like हुन्छ नि, मेबी भगवान्ले यही चाहनुहुन्थ्यो कि म इन्डस्ट्रीमा आओस् भन्ने।
त्यही भने अनि त्यही भएन, तर सानै उमेरमा आउनुभयो करिश्मा होइन,
हजुर हजुर।
तपाईँले घरमा बसेर देखेको फिल्म इन्डस्ट्री र आफू पसेपछिको इन्डस्ट्री कस्तो रहेछ त?
हजुर। फरक। किन भन्दाखेरि नि, जब म यतिकै लाइक बाहिर म आफै पनि यो इन्डस्ट्रीमा ल ओके मलाई त मुभीको अफर आयो भनेर मामुलाई भन्दाखेरि मलाई चाहिँ नगर्ने, नेपाली मुभी इन्डस्ट्रीमा नजाऊ भन्ने आएको थियो कि धेरैजनाले मलाई त्यही भन्नुभएको, इन्डस्ट्री राम्रो छैन नजाऊ यस्तो यस्तो भन्नुहुन्थ्यो। Because हामीले कति धेरै चिज सुनिरहेको हुन्थ्यो नि त इन्डस्ट्रीको बारेमा। अब केटी मान्छे होइन तलमाथि होला, तिमी नजाऊ यो इन्डस्ट्रीमा, राम्रो हुँदैन, पछि फेरि केही भयो भने फेरि लाइक त्यो भन्दा भन्दै पनि अब मलाई चाहिँ, म चाहिँ एकदम एक्साइटेड थिएँ कि इन्डस्ट्रीमा आउनलाई।
आमालाई।
मलाई चाहिँ एकदम मनपर्ने फेरि ऐना हेर्न, अनि त्यस पछाडि मेकअप गर्न, स्कुलमा डान्स इभेन्ट्सहरू भन्न, हजुर हजुर, म त एकदमै म काटी काटी कपडा बनाउने होइन, सो म सब गर्थेँ क्या, आफै गर्थेँ म त।
राम्रो राम्रो लुगा लाउने। है।
मामुको काटेर आउटफिट बनाउने, अनि त्यसपछि मामुको साडीहरू मागेर लेहेङ्गा त्यस्तो बनाउन लगाउने होइन, एकदमै नक्कली, फ्यामिलीको खै कहाँबाट जन्मियो यस्तो छोरी भनेर भन्छ क्या, एकदमै नक्कली।
ओ, नक्कली हो। छोरी।
अनि मैले चाहिँ यहाँ यो इन्डस्ट्रीमा आएपछि चाहिँ त्यस्तो सुनेको जस्तो नराम्रो चाहिँ रहेन रहेछ इन्डस्ट्री होइन, राम्ररी काम गऱ्यो भने राम्रो पनि हुनसक्छ भन्ने चाहिँ पाएँ। सो खास एकदमै डिफ्रेन्स लाग्यो मलाई इन्डस्ट्री लाइक बाहिर सुन्दा भन्दा पनि अब आफूले एक्सपिरियन्स गर्दाखेरि चाहिँ।
करिश्मा, कस्तो साडीहरू काट्ने यस्तो भनौँ भने मैले नक्कली भन्दाखेरि त्यो राम्रो टाइपको नक्कली के एकदमै हुन्छ नि, छोरी मान्छे पनि नक्कली हुन्छ भने सानोमा नक्कली नक्कली पुरै के मेकअप गर्नुपर्ने, यो गर्नुपर्ने, अनि त्यो भन्नेहरूले चाहिँ यो चाहिँ फिल्मतिरै जान्छ होला है भन्ने जस्तो पनि भन्थे कि।
हजुर। हजुर हजुर।
अनि त्यो सानोतिर चाहिँ करिश्मालाई भन्थे कि भन्दैन थिए?
त्यस्तो फिल्मतिर भन्दाखेरि पनि त्यतिखेर अब फिल्मको कन्सेप्ट खासै धेरैजना अब नजाने। म त फेरि गुल्मीमा जन्मेँ, अनि त्यस पछाडि काठमाडौँ आउन साथै हस्टेल स्टुडेन्ट, सधैँ हस्टेलमै हुने।
ओ
अनि म केही न केही डान्स रिलेटेड केही हुन्छ कि भनेर चाहिँ सबैले भन्थ्यो, किनभने म डान्स चाहिँ एकदमै इन्ट्रेस्टेड थिएँ क्या डान्समा चाहिँ।
ए ओ
सो मुभी भन्दा पनि डान्स रिलेटेड केहीमा जान्छस् कि भनेर चाहिँ भन्थ्यो मलाई।
करिश्मा, यो फोटोतिर जाउँ न है।
हजुर
असाध्यै सुन्दरी देखेको करिश्मालाई होइन, मैले अनि छानेर यो फोटो ल्याएँ है।
हजुर।
अलिकति फोटोको बारेमा अलिकति डिस्क्राइब गर्नु न, कहाँको यो फोटो, त्यसपछि म आउँछु।
ए, यताको यो गाउन लगाएको फोटो चाहिँ यो चाहिँ एउटा फेसन सो भएको थियो। सो त्यसमा चाहिँ एज अ सो स्टपर चाहिँ म हिँडेको थिएँ निराजन प्रधान दाईसँग। सो त्यतिखेरको फोटो हो, धेरै पहिला मेरो मोडलिङ डेज, म ऱ्याम्प सोजहरू गर्ने टाइममा त्यतिखेर गरेको हो। मैले मुभी गरिसकेको थिएँ एउटा, यसमा चाहिँ म यतिखेर एकदमै वेट लस भइरहेको थियो मेरो, म 48 47 हुँदै थियो, वेट लस जर्नी स्टार्ट भइरहेको थियो मेरो होइन, म दुब्लाइरहेको थिएँ। सो त्यतिखेरको फोटो हो यो। यो चाहिँ मेरो 2 इयर्स ब्याकको फोटो, 1 इयर कि 2 इयर्स ब्याकको फोटो यो मेरो 25th birthday जहाँ चाहिँ मैले फोटोसुट गरेको थिएँ। सो यो बर्थडेको हो त्यो चाहिँ।
सामाजिक सञ्जालतिर करिश्माले असाध्यै धेरै ड्रेस चाहिँ एकदम धेरै फेर्नुपर्ने हो करिश्मालाई।
म त एकदमै कपडा त मलाई एकदमै धेरै फेर्नुपर्छ, म एकदमै धेरै।
एउटा लुगा कतिचोटि लाउनु भएको छ?
हजुर। होइन होइन, लगाउनु त म लगाउँछु, तर एउटा लुगामा चाहिँ फोटो अलिक कम नै राख्छु। एउटै लुगाको फोटोहरू चाहिँ धेरै अपलोड गर्न मन पर्दैन, तर लगाउन त म लगाइराख्छु।
मन पर्दैन। के गर्ने त्यस पछाडिको लुगाहरू? मैले त धेरै देखेको छु, धेरै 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 देखेको छु। म त एउटा फोटोलाई एउटा आधार मानेर मात्रै कुरा गरेँ, सबै फोटो हामी ल्याउनु त सक्दैनौँ होइन।
हजुर हजुर।
अनि ती लुगाहरूलाई चाहिँ के गर्ने त अब?
त्यो लुगाहरू अब साथीहरूले मन पराउनु भयो भने साथीहरूलाई पनि दिन्छु, अनि थ्रिफ्ट गरेर आउँछु। सो मलाई मेरो थ्रिफ्ट स्टोरमा, थ्रिफ्ट पेजमा चाहिँ मेसेज आउँछ, कसैले यो ड्रेस छ भनेर सोध्नुभयो भने म छ भनेर दिइदिन्छु होइन।
ए ए
सो त्यस्तो गरेर आउँछु म, वेस्ट चाहिँ हुँदैन।
अब करिश्माको खर्च चाहिँ बढी केमा हुने, यसैमा खर्च हुने हो?
हजुर, पहिला चाहिँ मेरो एकदम धेरै कपडा अनि मेकअप यस्तैमा खर्च हुन्थ्यो, अनि अहिलेलाई चाहिँ अलिकति सेभिङ्सतिर लागेको छु म। अहिले चाहिँ म धेरै खर्च गर्दिनँ।
अब अलिक ज्ञानी ज्ञानी हुँदै गएको हो कि के हो?
ज्ञानी हुँदै भन्दा पनि अब अलिकति इन्भेस्ट गरौँ न, बुझ्ने भएको होला मेबी अब।
बुझ्ने भयो। बुझ्ने भएको।
हजुर।
अब चाहिँ करिश्माले अब पहिला त बाबा मम्मीकै उसबाट हिँड्नु पर्यो सानो हुँदाखेरि त होइन, अब अहिले चाहिँ बाबा मम्मीसँग माग्नुपर्छ कि पर्दैन करिश्मालाई?
अहिले माग्दिनँ। मैले मेरो कलेज +2बाटै आफै गर्न थालेँ हो।
हजुर, मैले ड्याड ममसँग मेरो खर्चको लागि अथवा मलाई यो चाहियो त्यो चाहियो भनेर चाहिँ मागेको छैन। उहाँले अब इनकेस अब मैले इफ गाडी लिने बेला गाडी लिन्छु भनेर सोच्यो भने कति पुगेको छैन भन है भनेर आफै दिनुभयो भने, ताउताउ गर्नुभयो भने चाहिँ ल ल दिनु न त भनिहाल्छु, किनभने बाबा मम्मी हो नि त।
हो नि।
अनि त्यो तर त्यो बाहेक चाहिँ अहिले म आफ्नो चाहिँ आफै ह्यान्डल गर्छु एक्सपेन्सेसहरू सबै।
ओके, जस्तो अब करिश्माले धेरैवटा म्युजिक भिडियो नि काम गरिसक्नु भएको छ होइन, फिल्म पनि गर्नुभएको छ, तर हामीलाई चाहिँ के लागेको भन्दाखेरि करिश्मासँग जति छ क्षमता, त्यो क्षमता अझै किन अगाडि आएन भन्ने कुरा लागिरहेछ कि मलाई चाहिँ होइन। सुन्दरताको हिसाबले, अभिनयको हिसाबले, डान्सको हिसाबले, अझ फिजिकल को हिसाबले गर्दाखेरि के जस्तो लाग्छ करिश्मा, के रहेछ र म अलिकति अरू जस्तो धेरै मुभीमा आइन भन्ने लाग्छ आफूलाई?
होइन, यस्तो भयो, इन्डस्ट्रीबाट ब्याक आउट चाहिँ मैले आफै गरेको हो, because मलाई यो इन्डस्ट्री होइन कि जस्तो लागेर, मैले अघि भने जस्तो इन्डस्ट्री होइन कि मेरो लागि भनेर म ब्याक गएँ। अनि मैले मेरो ब्याचलर्स कम्प्लिट गरेँ होइन। सो गरेपछि चाहिँ जब मलाई आइरहेको थियो, इन्स्टाग्रामले गर्दाखेरि अप्रोचेसहरू आइरहेको हुन्थ्यो, तर मलाई गर्न मन थिएन। बट यो मुभीमा आइसकेपछि चाहिँ यो मुभी मैले गरेँ। यो सकिन साथै यहाँको सेटबाट म 11:55को सेटमा गएको। मैले दुईवटा मुभी कम्प्लिट गरिसकेँ अहिले होइन। सो म्युजिक भिडियोजहरू पनि गरिरहेको छु, एज इन्फ्लुएन्सर पनि काम गरिरहेको छु। बट तपाईँले भनेको जस्तो हो, अझै पनि देखिन पाएको छैन, अझै पनि मैले आफ्नो काम सोकेस गर्न पाएको छैन। सो मेबी मायावीबाट अब चाहिँ मान्छेहरूलाई मेरो काम मन परेर अझै अगाडि गर्छु जस्तो लाग्यो।
अब चाहिँ
तर मुभी इन्डस्ट्री चाहिँ, यो इन्डस्ट्री चाहिँ काम मेहनत त आफ्नो ठाउँमा छँदैछ, तर अलिकति लक हो जस्तो पनि लाग्छ क्या मलाई। हजुर, लाग्छ कि लाग्दैन यो?
हो, त्यो पनि
है, लक हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ यो इन्डस्ट्रीमा मान्छेहरूको माया पाउन गर्न। इभन दो मलाई माया गरिदिनुहुन्छ सबैजनाले होइन, तर अझै पनि पुगेको छैन, मेरो मेहनत पनि नपुगेको हुनसक्छ। त्यही भएर म अझै मेहनत गर्ने प्रयास गरिरहेको छु, जारी छ।
त्यो हामीले छिट्टै करिश्मालाई हामीले भने जस्तो चाहिँ अलिकति व्यस्तता। करिश्मा, यो भनिरहँदा किन अलिकति ब्याक हुनुभएको कारण चाहिँ खास के हो त? किन के कुराले चाहिँ तपाईँ अलिकति थोरै आफै ब्याक हुनुभयो त? यसरी आइरहनु भएको, म्युजिक भिडियोमा छाइरहनु भएको, ऱ्याम्पमा हिँडिरहनु भएको छ, एडभर्टाइज गरिरहनु भएको छ होइन, किन ब्याक हुनुपर्ने के कारणले चाहिँ?
त्यतिखेर चाहिँ मेरो स्टेट नै, I mean म पर्फेक्ट स्टेटमै थिइनँ जस्तो लाग्यो कि काम गर्नको लागि, अगाडि बढ्नको लागि। अनि यो इन्डस्ट्रीमा चाहिँ म सायद होइन यो इन्डस्ट्रीको लागि जस्तो पनि लाग्यो मलाई। अनि एउटै खालको त्यो ऊ चाहिँ होइन, यही हो स्पेसिफिक रिजन भन्ने चाहिँ थिएन। बट I don't know, केही न केही अपुरो छ मलाई, केही चिज भइरहेको छैन मलाई, म खुसी छैन यो इन्डस्ट्रीमा भएर भन्ने चाहिँ मलाई लाग्यो। I don't know किन।
करिश्मा, जस्तो बाबा मम्मीहरू फिल्डमा हुनुहुन्न, करिश्मा एक्लै हुनुहुन्छ।
हजुर।
आफैले नै जे गर्नुपर्ने छ आफैले गर्नुपर्छ।
हजुर।
होइन, उहाँहरूले त म यस्तो गर्छु भन्यो भने हुन्छ भनेर भन्नुहुन्छ। अघि मैले भने देखेको र आफूले भोगेकोमा कस्तो रहेछ भनेर मैले सोधिहालेँ। कहिलेकाहीँ आफूले गर्नुपर्ने कुराहरू भने जस्तो नहुँदाखेरि फ्रस्ट्रेट हुँदैन?
हुन्छ नि, यस्तो गाह्रो हुन्छ कहिलेकाहीँ चाहिँ, because यस्तो हुन्छ, इभन दो लाइक हुन्छ नि, म यस्तो अब ड्याड ममहरू यो इन्डस्ट्रीमा भइदिएको भए चाहिँ अलिकति इज हुन्थ्यो मलाई भन्ने चाहिँ हुन्छ मलाई होइन। तर फेरि आफैले हो सबै चिज।
गर्नुपर्ने त आफैले
सबैजना यो इन्डस्ट्रीमा आफ्नो फ्यामिली नै भएको भएर आउनु भएको पनि छैन नि त। विदाउट फ्यामिली पनि धेरैजना मेहनत गरेर अगाडि पुग्नु भएको छ नि त। सो फ्रस्ट्रेसन त स्टिल पनि हुन्छ मलाई, स्टिल पनि रिस उठ्छ आफूले भनेको जस्तो। अब यस्तो हुन्छ, आफूले काम गर्यो गर्यो गर्यो, आफूले त्यो स्क्रिनमा हेर्दाखेरि अझै पुगेन जस्तो हुन्छ। सो झन् रिस उठ्छ क्या, ए मैले यहाँ यो गर्नुपर्ने थियो, त्यतिखेर मलाई किन याद आएन भन्ने हुन्छ होइन। सो यो लाइफ हो, फ्रस्ट्रेसन, आफू ए बेकार यस्तो किन भएन होला, मैले यस्तो किन गरिनँ होला भन्ने त, मैले यो डिसिजन चाहिँ रङ लिएछु भन्ने त भइ नै रहेको छ सधैँ सधैँ हो त्यो जीवनमा त।
जीवन कहिलेकाहीँ आफूले सोचेको जस्तो पनि हुँदैन है, कहिले आफूले सोचेको भन्दा बढी पनि भइदिन्छ होइन। कहिलेकाहीँ यो सोचेको नहुँदा जीवन त आफूले भनिहाल्नु भयो यस्तो हो भनेर भन्छन्, आफूले नसोचेको जीवन पाउँदाको अलिकति त्यो पनि खुसी छ नि। यो त मैले सोचेकै थिएन, ल मेरो लाइफमा त यस्तो आयो होइन, सबै नराम्रो किन भन्ने होइन, राम्रो त्यो पछि ला यस्तो पो आयो मेरो लाइफमा, मैले सोचेको थिएन। के थियो त्यस्तो?
यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ मैले गर्दै गर्दिनँ भनेको चिज चाहिँ कता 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 कताबाट घुमेर गर्नै पर्ने हुन्छ क्या। सो त्यस्तो हुन्छ, अनि त्यो चिज यस्तो हिट भइदिन्छ या राम्रो भइदिन्छ, राम्रो गरिदिन्छ त्यो चिजले। सो त्यो धेरै मोमेन्ट्सहरू छ लाइफमा। इफ मेरो लाइफमा मैले सोचेको अनुसार चलेको भए त, जिन्दगीले मेरो लागि लेखिएको या भगवान्ले मेरो लागि लेखिदिनु भएको बाटो मैले चुज नगरेर मैले आफ्नो गरेको भए त म त खत्तम भइसक्थेँ। सो मेबी म चाहिँ ट्रस्ट गर्छु लाइक भगवान्माथि या हुन्छ नि, ओके मलाई यो अपर्च्युनिटी दिनुभएको छ, मैले ग्र्याब गर्नुपर्छ। म त्यस पछाडि मैले ग्र्याब गर्छु। कहिलेकाहीँ त्यो चिज नराम्रो भइदिन्छ, ह्या मैले ल ठिकै छ नि त जस्तो हुन्छ, नराम्रो डिसिजन लिएँ कि क्या हो जस्तो हुन्छ। कहिलेकाहीँ चाहिँ गर्दै गर्दिनँ ह्या भन्ने पनि कसैको फोर्समा आएर गर न गर भनेर गरिरहेको हुन्छ, त्यही चिजले राम्रो भइदिन्छ। ओइ मैले त यो सोचेको थिएन यस्तो राम्रो हुन्छ भनेर भन्ने हुन्छ होइन। सो मोमेन्ट्सहरू धेरै छ जहाँ चाहिँ नराम्रो पनि लाइक डिसिजन भएर रिग्रेट पनि गरेको छु। कहिलेकाहीँ चाहिँ अरूको फोर्समा आएर लिएको डिसिजनको लागि प्राउड पनि भएको छु क्या म।
करिश्मा, के कुराले करिश्मालाई खुसी दिलाउँछ?
मलाई त खुसी आफ्नो माया गर्ने मान्छेहरूसँग बस्न पाउँदा हुन्छ दिलाउने। अब हेर्नु है, आर्टिफिसियल खुसी कपडा किनेर या नयाँ चिज किनेर त्यो हुने भनेको टेम्पोररी खुसीहरू हो क्या यिनीहरू भनेको। एकछिन आउँछ, नयाँ कपडा किने वाउ भनिन्छ, लगाइन्छ, घुमिन्छ अनि सक्यो क्या, त्यो खुसी सक्यो होइन। तर आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा, आफ्नो मिल्ने साथीहरूसँग टाइम स्पेन्ड गरेर होइन, घन्टौँ घन्टा मलाई डाँडा यस्तो यस्तो अलिकति रेजोर्टहरूमा गएर साथीसँग चिया खाँदै आफ्नो लाइफको स्टोरिजहरू भन्न सुनाउन मलाई एकदम मनपर्छ। सो त्यो चिजहरूले, त्यो मोमेन्ट्सहरूले मलाई एकदम खुसी दिन्छ। मलाई मेरो डगसँग खेलेर कडल गरेर बस्न एकदम खुसी लाग्छ। आफ्नो घरमै जे होस् हुन्छ नि, आफ्नो घरकै नाइट वेयरहरूमा हुन्छ नि, केही रेडी नभइकन, मेकअप सेकअप केही पनि नगरिकन कफी खाँदै, मामलाई सताउँदै अनि खानेकुराहरू पकाउँदै खाँदै बस्न मलाई एकदमै मनपर्छ। त्यो चिजले खुसी दिन्छ मलाई चाहिँ।
करिश्मालाई यति धेरै मतलब बोल्ने होला करिश्मा भन्ने सोचेको थिएन, किनभनेदेखि मैले अहिले पनि भने करिश्मा धेरै काम गर्न बाँकी छ। त्यो परिपक्व केले बनाएछ करिश्मालाई? के जस्तो लाग्छ?
सिचुएसन्स, लाइफमा घटेका घटनाहरू होइन। सो मेरो मम ड्याडले मेरो लागि गरेको सेक्रिफाइसेसहरू अनि आफूले देख्दै आएको हामी धेरै कुरा भोगिसकेँ मैले लाइफमा जस्तो लाग्छ कि मलाई। आफ्नो एजभन्दा अलिक छिटै नै धेरै कुरा भोगेँ। अनि त्यस पछाडि मेरो मामुले मेरो लागि गरेको दुःखहरू देखेको छु। मेरो ड्याडसँग नभेटेको म अलमोस्ट 22 इयर्स हुन थालिसक्यो होइन। सो उहाँले म राम्रो बनोस्, म राम्रो ठाउँमा पढोस्, मेरो राम्रो होस् भनेर गरेको सेक्रिफाइसेसहरू म देखिरहेको हुन्छु होइन। सो यस्तै यस्तै कुराहरू छन्, धेरै कुराहरूले नै मान्छेलाई हुन्छ नि, परिपक्व बनाउँछ।
परिपक्व बनाउँदो रहेछ।
मलाई पनि त्यही सिचुएसन्सहरूले नै बनाएको हो।
करिश्मा, कहिलेकाहीँ तपाईँहरूले जे बोल्नुहुन्छ होइन, छिट्टो एउटा सेलिब्रिटी भइसक्नु भएको तपाईँहरू जे बोल्नुहुन्छ दर्शकमा ठ्याक्क पुगिहाल्छ, उहाँहरूले पक्रिहाल्नुहुन्छ होइन। कहिलेकाहीँ आफूले बोलेका कुराहरूले राम्रो बोल्दा बोल्दै कहिलेकाहीँ नराम्रो त भनिँदैन, कसलाई नराम्रो भनिन्छ र, कहिलेकाहीँ ती बोलेका कुराहरूले आफैलाई असर गरेका पनि छन् नि है।
हजुर हजुर, लाइक यस्तो हुन्छ, आफूले त्यही हजुरले भनेको जस्तो हर्ट गर्नलाई, अपोजिट मान्छेलाई हर्ट गर्नलाई या कसैलाई जानी जानी ठेस लाग्नलाई होइन, पुऱ्याउनको लागि त बोलिँदैन नि त शब्दहरू। सो कहिलेकाहीँ या नराम्रो चिजहरू भनिएको हुँदैन, बट त्यो चिजलाई लाइक डिफ्रेन्ट तरिकाले लिइन्छ नराम्रो गरेर। सबैलाई आफ्नो कुरा राम्रै लाग्छ, सबैलाई मैले बोलेको कुराहरू यही नै हो, सही नै हो जस्तो लाग्दैन नि त। सो त्यसले गर्दाखेरि धेरै ठाउँमा नराम्रो उमा पनि परेको छु म होइन, बोलीले गर्दाखेरि। तर यस्तो हुन्छ, त्यो बोल्दा बोल्दै त्यतिखेर पनि मेरो रिसेन्ट कन्ट्रोभर्सीको कुरै गर्दाखेरि पनि होइन, सायद त्यसकै कुरा गर्नुभयो होला, त्यो कुरा गर्दाखेरि पनि के त्यतिखेर जानिएर या उहाँलाई भनेको भनेर चाहिँ भनिएको थिएन होइन त्यो कुरा। अनि तर बिङ अ मच्योर पर्सन हामी तिनजना मजाले मच्योरली ह्यान्डल गरेर त्यो चिजलाई हामीले सल्भ गऱ्यौँ। सो त्यो चाहिँ खुसी लाग्छ मलाई कि मच्योर मान्छेहरूसँग ऊ भइसकेपछि चाहिँ ह्यान्डल चाहिँ हुँदो रहेछ भन्ने। अनि मैले त्यतिखेर सिकेको कुरा चाहिँ बोल्नुभन्दा अगाडि चाहिँ एकदम धेरै सोचेर बोल्नुपर्ने रहेछ है भनेर।
सोच्नुपर्छ है।
मेरो मामले पनि मलाई त्यस पछाडि बोल्न पायो भनेर मलाई एकदम 3 शब्दहरू भन्नुभएको थियो। मैले अर्को इन्टरभ्यूमा पनि भनेको थिएँ, बोल्न पायो भनेर प्याच नबोल्नु, बस्न पायो भनेर थाचक्क नबस्नु, खान पायो भनेर हँसुरेर समथिङ गरेर नखानु भनेर क्या।
नखानु।
सो त्यतिखेर चाहिँ मैले जानी नजानी बोलेका शब्दहरूले गर्दाखेरि चाहिँ नराम्रो हुन पुगेछ।
करिश्मा, कस्तो हुन्छ भनेदेखि सिचुएसन जे भए पनि अरूलाई भन्दा नि आफूलाई परेको, आफूलाई मात्रै परेको फिल हुन्छ कि हामीलाई है।
हजुर।
दुःख सबैलाई पर्छ होइन, सबैको जीवनमा हुन्छ, कसैले देखाउँछन् कसैले देखाउँदैनन्, जीवन हो, लडिन्छ नै, लडेपछि उठ्न सक्नु पनि पर्छ होइन।
हजुर। हजुर,
करिश्मा धेरैचोटि लड्नु भयो होला, कति अब देखाउँदै हिँड्ने कुरा पनि आउँदैन, तर लडेको बेलामा नि करिश्मा, मैले मम्मी अस्ट्रेलियामा हुनुहुन्छ, बाबा युएसमा हुनुहुन्छ, जे छ करिश्माले एक्लै गर्नुपर्छ।
हजुर।
अहिले हामीलाई हरेक कुराको सिचुएसनहरू दुःख चाहिँ सहन सक्ने अलिक बानी छैन कि।
हजुर, हजुर।
सफलताकै कुरा गरौँ, छिट्टो भइहाल्यो भने हुन्छ, नभएदेखि चाहिँ नाइ नाइ भन्ने जस्तो पनि हुन्छ नि। तर भन्ने बित्तिकै त पाउँदैन।
हजुर। हजुर।
एउटा रुख रोप्यो भने पनि त त्यसलाई फल खानलाई त धेरै समय कुर्नुपर्छ, हामीसँग धैर्यता भन्ने पनि छैन।
हजुर, हजुर।
तर करिश्मा लडेको बेलामा के कुराले चाहिँ शक्ति दिन्छ कि होइन अब मैले उठ्नुपर्छ, फेरि गर्नुपर्छ, हिँड्नुपर्छ, गन्तव्य धेरै टाढा छ भन्ने?
म त मेरो जहिले पनि म मेरो नराम्रो सिचुएसन्समा चाहिँ म याद गर्ने भनेको मेरो ड्याड र ममलाई नै हो क्या। मेरो बाबा मम्मीको अनुहार याद आउँछ अनि त्यस पछाडि हिम्मत चाहिँ हार्नु हुँदैन जस्तो लाग्छ। त्यही चिज नै हो जस्तो लाग्छ मलाई। रोएको दिनहरू छ नि, म रातिसम्म बसेर रातभरि बसेर रुन्छु, रोएको थिएँ, रुन्छु पनि अझै पनि। कति सिचुएसन्सहरू म ह्यान्डलै गर्न सक्दिनँ क्या सिचुएसन्सहरूलाई। सो रोएको दिनहरू पनि छ। साथीहरूलाई लाइक मेरो बेस्ट फ्रेन्ड पनि बाहिरै हुनुहुन्छ, एकजना बेस्ट फ्रेन्ड मात्रै यता हुनुहुन्छ, एकजना चाहिँ बाहिरै हुनुहुन्छ। सो उसलाई फोन गरेर रोएको छु म, होइन, किन भइरहेछ, किन मैले चाहेर त गरेको हुन्न नि त केही कुरा, चाहेर नराम्रो गरेको या मलाई नराम्रो होस् भन्ने हुन्न। तर हरेक सिचुएसनमा म कस्तो ब्याड टाइम्सहरूबाट गएको छु क्या, एकदमै ब्याड टाइम्सहरूबाट गएको छु। सो त्यतिखेर पनि निक्लिनु पर्दाखेरि मैले मेरो मम्मीले मेरो सिचुएसन देखेर म दुब्लाएर मेबी 38 37 भएको थियो होला एउटा टाइममा। सो त्यो टाइममा पनि मेरो मम्मी बसेर के गरिस् भनेर सोफामा बसेर रुनु भएको थियो कि। त्यस पछाडि चाहिँ त्यो दिनदेखि चाहिँ मलाई झन् अझै के फिल भयो भने ओहो म के गरिरहेको छु, मेरो फ्यामिलीले मेरो लागि धेरै कुरा गरेको छ, अनि मैले म म कमजोर भएर मैले त्यो चिजहरू ह्यान्डल गर्न सकिनँ भने त कसरी हुन्छ,
आफै कमजोर भयो भने त्यही शक्ति दिन्छ।
त्यो त हुँदै हुँदैन। अनि मेरो मामले भगवान् एकदम मान्नुहुन्छ क्या, सब चिज राम्रो हुन्छ, बिस्तारै बिस्तारै जति नै नराम्रो सिचुएसन्स आए पनि यो नराम्रो दिनहरू जान्छ, त्यही भएर हिम्मत हार्नु हुँदैन, बिस्तारै बिस्तारै सबै हुन्छ भन्ने चाहिँ मम्मीले मलाई धेरै पहिलादेखि सिकाउनु भएको। मेबी म चाहिँ टाइमिङमा ट्रस्ट गर्छु के, अनि हुँदैन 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 सब चिज राम्रो हुन्छ भनेर चाहिँ म अगाडि बढ्छु।
ओके करिश्मा,
हजुर।
यो परिवारसँग मिल्ती नै छ होइन?
हजुर।
तपाईँलाई उहाँले नै एउटा पछाडि अघि पनि भन्यौँ हामीले, सबै नराम्रो कुरा मात्रै गर्नु हुँदैन कि, त्यो राम्रो कुरालाई पनि ल्याउनु पर्छ होइन, यस्तो यस्तो भन्ने।
हजुर। हजुर।
तर आज तपाईँलाई त उहाँले नै जे होस् त्यो त्यत्रो ग्रुपबाट उठाएर ल्याउँदाखेरि तपाईँलाई आज यहाँ हामीले पनि इन्टरभ्यू लिन पायौँ नि होइन त?
हजुर। हजुर, हजुर।
यसरी सबैतिर हुनुभयो। कस्तो छ परिवारसँगको अहिले?
अहिले म एकदमै कनेक्सनमा कुरा गरिराख्ने भेटिराख्ने कन्डिसनमा चाहिँ छैन म अहिले फ्यामिलीसँग।
ओके।
बट then friend छु म उहाँहरूसँग, इन्स्टाग्राम टिकटक यताउता चाहिँ म देखिरहेको हुन्छु फ्यामिली मेम्बर्सहरूलाई, उहाँहरूको फ्यामिलीलाई चाहिँ। सो या त्यही हो, त्यस्तो खासै मेलमिलाप त्यस्तो हुन्छ नि, दिनदिनै भेट्ने त्यस्तो चाहिँ छैन।
अब यही केस अघि हामीले कुरा गऱ्यौँ नि करिश्मा, होइन, उहाँहरूले कुन तरिकाले सपोर्ट गर्नुभयो? त्यो आफूले बोलेका कुराहरूलाई सबैले सपोर्ट, उहाँहरूले सपोर्टै गर्नुभयो, के के भन्नुभयो?
हजुर, मच्योरली नै ह्यान्डल गर्यो। अरूहरू त मैले खासै लाइक थाहा नै भएन होइन, तर सलोनजी र हाम्रो उहाँको वाइफ करिश्माजीसँग चाहिँ मेरो कुरै भएको थियो। अनि मैले उहाँहरूलाई भनेँ, मैले यस्तो भनेको थिइनँ तर भनेर, अनि उहाँहरू पनि एकदम अन्डरस्ट्यान्डिङ भइसिन्थ्यो। सो उहाँहरूले पनि एकदमै अन्डरस्ट्यान्डिङ, we know, but अब मिडियामा यस्तो भइसक्यो, सो हामीले यो चिज क्लियर गर्नुपर्छ भनेर हामी तिनैजना बसेर कुराकानी गरेर अनि हामी अगाडि बढेको थियौँ त्यतिखेर पनि। So they are very supportive. उहाँहरूले अहिले राम्रो पनि गरिराख्नु भएको छ, म देखिरहेको हुन्छु होइन। सो यता अङ्कलले चाहिँ मलाई इन्डस्ट्रीमा ल्याएको मान्छे, म अहिले यहाँ यो सिचुएसनसम्म पुग्नुमा पनि उहाँको धेरै ठुलो हात छ। त्यो चाहिँ म कहिले पनि बिर्सिन मिल्दैन नि त। अनि त्यही भएर उहाँलाई पनि म एकदम रेस्पेक्ट गर्छु। सो उहाँको आइरहेको हुन्छ टिकटकहरू, म हेरिरहेको हुन्छु, डान्स गरिरहेको हुनुहुन्छ। सो रमाइलो हुनुहुन्छ उहाँ एज अ पर्सन पनि, एकदमै रमाइलो गर्नुपर्ने मान्छे भइसिन्थ्यो होइन।
रमाइलो हुनुहुन्छ।
सो उहाँ भइहाल्यो, यता सलोनजी पनि अनि करिश्माजी पनि, सबैजना एकदम राम्रो भइसिन्छ यो फ्यामिलीको।
करिश्मा, जस्तो ती कुराहरू आए, हुन त ती कुराहरूले म चाहिँ के भन्छु भनेदेखि जुन नराम्रो सिचुएसन आउँछ त्यो आफूलाई परिपक्व बनाउनको लागि आउँछ र त्यो सिचुएसन आउनु पनि पर्छ भन्छु कि।
हजुर हजुर।
होइन, नभएदेखि त फेरि कसरी चाहिँ अलिकति ठक्कर नखाइकन, अलिकति नलडिकन त होइन मान्छे उठ्न पनि सक्दैन नि त होइन, त्यो हुन्छ। तर पनि सुरुमा छट्ट सबैतिर मिडियातिर ल करिश्माले यस्तो भन्यो भनेर छट्टै सुन्नुभयो नि है, झट्ट सुन्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई मनमा?
मलाई त यस्तो हो, त्यतिखेरको अब के भयो कसो भयो भन्ने नै थाहा थिएन मलाई। पछि मात्र कुराकानी हुँदै गएपछि चाहिँ अनि बल्ल थाहा भयो। त्यस्तो धेरै नराम्रो मलाई चाहिँ खासमा मिडिया पर्सन्सहरूले खासैले कसैले पनि मलाई कल गरेर यो त्यो भन्नुभएको थिएन। मैले जति सुने अडियन्सबाट राम्रो पनि आयो, नराम्रो पनि आयो। कतिजनाले लाइक फुल इन्टरभ्यू हेरेर होइन भनेर पनि सपोर्ट गर्ने पनि हुनुहुन्थ्यो भने यत्तिकै लाइक सानसानो क्लिप्सहरू टिकटकको हेरेर गाली गर्ने पनि भइसिन्थ्यो। तर मैले दुइटै चिजलाई त्यसो गरेर लिइनँ। म चाहिँ अहिले चाहिँ आफ्टर this situation or लाइफमा धेरै सिचुएसनहरूबाट गुज्रिँदाखेरि चाहिँ म चाहिँ आफूलाई एकदम काम राख्न सिकिसकेँ क्या। मैले चाहिँ कसैले मलाई केही भन्नु भइरहेछ, गाली गरिराख्नु भएको छ भने म चुप्प लाएर बसिदिन्छु। अनि जब ठ्याक्क बोल्ने राइट टाइम हो नि अनि मात्र बोल्छु क्या म। किनभने हतारमा बोलेर हुन्छ नि डिसिजन्सहरू, आमा यसले मलाई यस्तो भनेको भनेर बोलेको शब्दले चाहिँ आफैलाई पछि हान्छ क्या। सो त्यसरी चाहिँ कहिले बोल्नु हुँदैन। सो ठिक टाइम आएपछि, राइट टाइम आएपछि के बोल्नुपर्ने रहेछ भनेर शब्दहरू चुज गरेर बोल्न नै बेटर हुँदो रहेछ भन्ने पनि यही सिचुएसनबाट सिक्या हो मैले।
ओके करिश्मा, अब यति राम्री हुनुहुन्छ, राम्री मान्छेलाई त अब अगाडि पछाडि लाग्ने पनि भइ नै हाल्छन्, अथवा त्यसो भने फ्यानहरू पनि छन्। करिश्मा अहिले सिङ्गल हो कि?
अहिले सिङ्गल।
टोटल सिङ्गल हो?
हजुर, टोटल सिङ्गल।
के मायाबाट, माया बिमा मात्रै बसेर अब मायाबाट चाहिँ टाढै बसेको कि के भएको?
होइन, म माया भन्ने चाहिँ सबैलाई चाहिन्छ लाइफमा। मैले भने त सबैजनालाई चाहिन्छ। कोही मान्छे होस् जोसँग दिनभरि थाकेर आएर कामको कुराहरू सेयर गर्न पाऊँ होइन, कसैलाई मैले यो डिसाइड नै गर्न सकिनँ, हेल्प गर न भनेर आफ्नो पार्टनरलाई भन्न पाउनु त धेरै राम्रो कुरा हो नि। सो त्यो नहोस् भन्ने चाहिँ चाहेको होइन मैले, बट अहिलेलाई चाहिँ अब काममा यति धेरै अकुपाइड भइन्छ कि होइन, यता भन उता भन, यो सबै काममा अकुपाइड हुँदाखेरि चाहिँ मैले त्यतातिर अलि ध्यान दिनै पाएको छैन क्या। मेबी राइट टाइम अब आएर कोही राइट पर्सन आउनुभयो भने अभियसली why not.
अब अघि यही बिचमा पनि करिश्माले एउटा साथी होस्, लाइक लाइफ पार्टनर होस् या आफ्नो बोयफ्रेन्ड होस् अथवा अन्य साथीहरू होस्, जोसँग मैले थकान महसुस गर्न पाएँ जीवनमा, मैले जेसुकै होस्, अब साथी भन्नेको चाहिँ के रहेछ त करिश्मा? यो साथी भन्ने शब्दलाई चाहिँ यहाँले कसरी चाहिँ बुझ्नु भएको छ?
मेरो त मसँग मेरो हेर्नु है, म पहिला चाहिँ कस्तो खालको मान्छे भने एकदमै जली, पार्टी गर्नुपर्ने होइन, अनि मेरो लाइक टन्स अफ फ्रेन्डहरूको यति धेरै साथीहरू थियो क्या मेरो, तर ती साथीहरूले मलाई कहिले पनि माथि पुऱ्याएनन् कि होइन। स्टेप जुन कामको लागि स्टेप अप गर्नुपर्ने हो नि, कहिले पनि गरेन।
गर्नुपर्ने थियो।
मेरो दुःखको टाइममा म पार्टी गर्थेँ अनि रुने टाइममा म एक्लै रुन्थेँ, अनि त्यस्तो साथी त मलाई के काम त, होइन? सो मेरो त्यो थियो एक्सपिरियन्स। तर बिस्तारै जब म अगाडि एक्लै बढ्दै थिएँ, त्यतिखेर मैले मेरो लाइफमा एकजना साथी भेटेँ, विपना। ऊ चाहिँ फेरि कम्प्लिटली डिफ्रेन्ट। उसलाई म के हो, म कसो, कहिले पनि उसले केही भनेन। अनि म राम्रो ठाउँमा हुँदाखेरि, खुसी हुँदाखेरि ऊ होस् या नहोस्, म दुःख हुँदा, मेरो दुःखको बेलामा चाहिँ ऊ सधैँ हुने क्या मेरो साइडमा, होइन? उसले चाहिँ मेरो भिडियोजहरू खिचिदिने, यस्तो गर है यो राम्रो हुन्छ, यो गर है यो राम्रो हुन्छ भनेर भनिदिने, होइन? सो त्यतिखेर चाहिँ मलाई के फिल भयो, ए एक्चुअल त साथीको मिनिङ त यो रहेछ नि त। साथीहरू लाइफमा चाहिन्छ हेर्नु, नचाहिने होइन, साथीहरू धेरै चाहिन्छ जिन्दगीमा, अगाडि बढाउन तपाईँलाई एकदम हेल्प गर्छ साथीहरूले।
हो।
मलाई पनि चाहिन्छ, सबैजनालाई चाहिने हो। सो वाइजली चुज गर्नुपर्छ साथी चुज गर्दाखेरि चाहिँ। उसले मलाई हेल्प गरिरहेछ कि छैन, त्यो मान्छेले मलाई मेरो मेन्टल स्टेटलाई सही ठाउँमा राखिरहेछ कि छैन भन्ने त्यो कुरा थाहा। मैले धेरै रमाइलो मोमेन्ट्सहरू बिताएको छु, not clubbing and यताउता होइन नि।
होइन, साथीभाइसँग हो
फेरि मैले अघि नै भने, हजुर अघि नै भने जस्तो म यतिकै ब्ल्याक टी खाएर डाँडातिर हामी स्कुटर लिएर जान्थ्यौँ अनि कुरा गरेर बस्थ्यौँ क्या घन्टौँसम्म।
भन्ने पनि साथी।
अनि I think त्यो हो क्या फ्रेन्डसिप चाहिँ मेरो लागि, लाइक मेरो दुःखको बेलामा मसँग भइदियोस्। अहिले मसँग गनेर दुई तिनजना साथीहरू होला, तर उनीहरू भनेको चाहिँ मलाई थाहा छ कि रातिको 3, 4, 12 बजे जति बजे फोन गरे पनि उनीहरूले उठाउने, उनीहरूले फोन उठाउँछ, उनीहरू हेल्प गर्न आइपुग्छ।
बजे पनि हो।
सो त्यस्तो खालको साथीहरू छ मसँग अहिले चाहिँ। अनि I'm very lucky यो कुरामा चाहिँ अहिलेमा आएर चाहिँ।
त्यो कुरा चाहिँ भनेपछि साथी पनि कसले सहयोग गर्ने रहेछ, कसले सहयोग नगर्ने रहेछ भनेर चाहिँ साथी बनाउनै पर्ने रहेछ, होइन त?
हजुर हजुर, त्यो चुज त गर्न पर्छ नै पर्छ। लाइक टक्सिक मान्छेहरू के कोही चिजले तपाईँलाई अगाडि पनि बढ्न दिइरहेको छैन, त्यही ठाउँमा अड्काएर राखिरहेको छ भनेपछि त्यो राम्रो होइन, हेल्दी होइन क्या तपाईँको लागि। सो त्यो चिज चाहिँ बिङ अ ह्युमन बिङ त्यति चाहिँ सोच विचार गरेर को राम्रो रहेछ आफ्नो लागि, को सही रहेछ भन्ने कुरा चाहिँ छानबिछान गर्न त हामीले जानिसकेको छौँ नि त। सो त्यो चाहिँ गर्न एकदम नेसेसरी छ।
अब जीवनमा साथीको महत्त्व, हाम्रो आमा बाबाको महत्त्व जस्तै जीवनमा साथीको महत्त्व कतिको हुने रहेछ त?
एकदमै छ नि। तपाईँले आफ्नो फ्यामिली मेम्बर्स कतिजना आफ्नो ममहरूसँग ड्याडहरूसँग त्यति धेरै क्लोज हुँदैन नि त, आफ्नो कुरा सेयर गर्ने होइन, आफ्नो कुरा पर्सनल कुराहरू भन्नको लागि। सो त्यो टाइममा चाहिँ साथीहरू एकदमै लाइक राम्रो साथी पऱ्यो भने धेरै माथि पुगिन्छ, नराम्रो साथी पऱ्यो भने बिग्रिन्छ क्या। किन भन्दाखेरि हामीलाई त फ्यामिलीसँग सेयर गर्न नसकेको कुरा आफ्नो साथीहरूलाई कुरा सेयर गरिन्छ नि त।
साथीसँग
त्यतिखेर साथीले नराम्रो डिसिजन लिइदियो भने लाइफ त डिस्ट्रोय भयो।
गाह्रो हुन्छ। करिष्मा, एकचोटि फोटोतिर जाउँ।
हजुर
मम्मी हुनुहुन्छ होला
हजुर, मामु।
फोटो देखिरहँदा, मम्मी पनि टाढै हुनुहुन्छ होइन?
हजुर, अहिले चाहिँ अस्ट्रेलियामै बसिन्छ मामु।
अब आमा भन्ने शब्द के रहेछ करिष्मा, के लाग्छ तपाईँलाई?
हामीलाई जीवन दिएको, मलाई यहाँसम्म पुर्याउने, धेरै आफूले कति धेरै दुःख गरेर त्यो दुःखहरू हामीलाई नदेखाइकन कहिले पनि नराम्रो नहोस् भनेर सधैँ राम्रो मात्र सोच्ने एकजना मात्र व्यक्ति भनेको आमा हो।
कस्तो राम्रो भन्नुभयो। कति भयो आमासँग टाढिनु भएको अहिले?
अहिले 1 वर्ष हुन थाल्यो।
1 वर्ष भयो है।
हजुर, 1 इयर भयो।
के कुराले चाहिँ मम्मीले चाहिँ अघि तिनवटा कुरा त भन्नुभयो नि तपाईँले, आमाले यो भनिरहनुहुन्छ भन्दाखेरि चाहिँ एक्लै यता हुँदाखेरि छोरी होइन, के कुराले चाहिँ सम्झाइरहनुहुन्छ उहाँले?
हजुर, त्यही लाइक अब मिडिया फिल्डमा छौ, यही कुराले हो मामलाई टेन्सन हुने चाहिँ धेरै जस्तो।
ओ
मिडिया फिल्डमा छौ, जहाँ पाए त्यही गएर जे पाए त्यही नभन, कहिलेकाहीँ तिमीले राम्रो बोले पनि नराम्रो सम्झिदिन्छ मान्छेहरूले, नराम्रो भन्छ, त्यही भएर तिमीलाई नराम्रो भन्नु भनेको हामीलाई नराम्रो भन्नु हो होइन। सो धेरै कुराहरू होस गरेर हिँड है भनेर भन्नुहुन्छ, त्यही हो।
भनिरहनुहुन्छ। अहिले चाहिँ आमाको कुरा होइन मान्नु त मान्नुहुन्छ, त्यो मान्नुहुन्न भनेको, तर पहिला अलिक मम्मीको कुरा धेरै मान्नुहुन्थ्यो कि अहिले चाहिँ धेरै मान्नुहुन्छ जस्तो लाग्छ?
म अहिले चाहिँ मामुको कुरा सुन्छु। पहिला त झन् म खासै त्यो हुन्छ नि अब टिनेज थियो नि त, अनि मामुको अगेन्स्ट गएर गर्ने कति कुराहरू होइन।
ओ
मामुको जहिले पनि मामुलाई घुर्की देखाएर या मामुको अगेन्स्ट गएर केही गर्यो भने नि नराम्रो हुने के हुन्छ नि। त्यो डिसिजन जहिले पनि रङ भएको छ, मामुको अगेन्स्ट गएर लिएको डिसिजन्सहरू, होइन? सो त्यो टाइममा चाहिँ मलाई के रियलाइज भयो भने if like होइन, उहाँ सधैँ राइट हुन्छ भन्ने पनि होइन, हेर्नु, होइन? सो बच्चाहरू पनि हुनसक्छ, तर धेरै कुराहरू बुझेर यहाँसम्म पुग्नु भयो नि त उहाँहरू। सो उहाँहरूले यदि केही भनिराख्नु भएको छ भने उहाँको कुराहरू चाहिँ सुन्नुपर्ने रहेछ भन्ने लाग्छ, हजुर।
भन्ने चाहिँ लाग्छ है। बाबा हुनुहुन्छ जस्तो।
हजुर, बाबा।
के रहेछ बाबा भन्ने शब्द चाहिँ करिश्माको लागि चाहिँ?
आफ्नो खुसी केही पनि नहेरेर बच्चाहरू ठुलो धेरै माथि पुगोस् भनेर सेक्रिफाइस गर्ने व्यक्ति बाबा।
बाबा युएसमा हुनुहुन्छ। कति भयो बाबालाई नभेटेको?
22 इयर्स हुन थाल्यो होला।
किन यति धेरै ग्याप? उहाँ किन आउनु हुँदैन? तपाईँ किन जानु हुँदैन?
होइन, आउने भन्ने चाहिँ भइरहेछ। फेरि यो म चाहिँ के भयो भन्दाखेरि म चाहिँ स्टुडेन्ट भिजामा जान्छु पनि सोचिरहेको थिएँ, तर मेरो यतै राम्रो भयो। अब ड्याड चाहिँ हाम्रो लागि यो, हाम्रो लागि त्यो, परिवारको लागि यो, परिवारको लागि त्यो भन्दा भन्दै भन्दा भन्दै यत्रो वर्ष बितेछ, थाहै भएन के।
22 वर्ष भइसक्यो बाबासँग नभेटेको?
हजुर, 22 वर्ष।
फोनमा मात्रै कुराकानी गर्ने?
हजुर, फोन, भिडियो कल, त्यही नै हो।
कहिले भेटेर हग गर्नु जस्तो लागेको छैन?
लाग्छ, एकदमै धेरै। टप उमा छ मेरो त्यो चाहिँ। मलाई एकदमै भेट्न मन लागिसक्यो ड्याडलाई। अब चाहिँ सानो हुँदाखेरि चाहिँ अब हस्टेल नै बसियो, मामुसँगै यताउता हुने, होइन? सो खासै बेसी धेरै कुरा गर्दिनँ थिएँ म उहाँसँग, तर बिस्तारै बिस्तारै टाइम हुँदै गइसकेपछि चाहिँ अब आफूले फोन चलाउने भएपछि चाहिँ जताततै कनेक्ट भइयो, होइन? अनि के गरिराख्नु भएको छ भन्यो भने म पकाइरहेको छु, खाइरहेको छु भनेर भन्ने। अनि आफै पकाएर आफै खाएर हुन्छ नि, यत्रो वर्ष एक्लै। अनि सो गाह्रो पनि भइसक्यो होला अब त।
किन बाबाले सेकेन्ड म्यारेज गर्नुभएको त होइन नि?
होइन।
अनि बाबा किन नआउनु भएको? मम्मी फेरि किन अस्ट्रेलिया जानुभएको?
ए होइन, मामु ए होइन, यस्तो भएको हो, ड्याड चाहिँ उतै होइसिन्छ, मामु चाहिँ आउने जाने गर्सिन्छ, मामु चाहिँ गइसिन्छ।
यो परिवार किन यता फेरि?
अस्ट्रेलिया चाहिँ अहिले चाहिँ मेरो दी अस्ट्रेलियामा होइसिन्छ, एडिलेड। सो दीकोमा जानुभयो। मेरो भाइ पनि अस्ट्रेलियामै छ, सिडनी। अनि जस फ्यामिली भेट्न मामु चाहिँ गइराख्नुहुन्छ। अब मेरो चाहिँ अब मामुको चाहिँ भिजा एकदम इजिली पाइन्छ नि त, मलाई चाहिँ भिजाको लागि अलिकति गाह्रो हुन्छ। सो त्यो भएर हो, तर अब छिटै भेट्ने प्लान भएको छ सबजनाको।
अब छिट्टै भेटोस्। हो, अब चाहिँ छिट्टै भेटोस् है, हामीले छिट्टै भेट भएको देख्न पाइयोस् है। दिदी हुनुहुन्छ है?
हजुर।
दिदी, भाइ।
अनि भाइ, अनि दिदीको छोरा।
अब पहिला दिदीकोतिर जाउँ है।
हजुर।
दिदी बहिनी भएपछि एकदमै रमाइलो हुन्छ भनेर भनिन्छ। के रहेछ दिदी बहिनी भयो, दिदी बहिनी कस्तो सम्बन्ध रहेछ दिदी बहिनीको? के छ दिदी बहिनीसँग?
मेरो दिदी त लास्टै स्ट्रिक्ट भइसिन्थ्यो।
ए हो र? ए।
हामीभन्दा अलिकति ठुलो भइसिन्छ, धेरै फर्स्ट चाइल्ड भएर। सो मेरो दिदी र मेरो बिचमा अलिकति ग्याप नै छ, धेरै त नभनौँ, ठिक्कको ग्याप छ। बट दिदी चाहिँ जहिले पनि, मेरो दिदी चाहिँ मभन्दा कम्प्लिट अपोजिट। म एकदम नक्कली, मेरो दिदी एकदमै सिम्पल, सोझो, होइन?
सिम्पल।
म बाटोमा ए सबलाई हाई बाई भन्दै हिँड्नुपर्ने, मेरो दिदी चाहिँ लाइक कलेज टु घर, घर टु कलेज, स्कुल, यताउता माथि पनि यसरी नहेरिकन टक्क इयरफोन लगाएर अनि तलै हेरेर जाने, को कसो छ बाहिर के पनि दायाँ बायाँ छैन, होइन? म चाहिँ कोटा फोहोर पारेर राख्नुपर्ने, मेरो दिदी चाहिँ पार्टीमा जानु छ भने पनि सर्लक्कै मिलाएर जाने क्या। सो त्यस्तो खालको। अनि म चाहिँ एकदम चुलबुले हुन्छ नि, अनि त्यस्तो खालको। मेरो दिदी चाहिँ एकदम सिम्पल, त्यस्तो खालको हजुर।
त्यस्तो फरक है। भाइ के रहेछ एउटा दिदीको लागि?
भाइ र मेरो चाहिँ फेरि हामी 2 वर्षको मात्र ग्याप हो। सो मैले भाइसँग चाहिँ एकदमै धेरै टाइम स्पेन्ड गर्न पाएँ दिदीको कम्पेरिजनमा, किनभने दिदी बिहे भएपछि गइहाल्छ अस्ट्रेलिया, अब यता पनि भेनाजुकै घरमा बस्नुपर्ने नि त। अनि दिदीसँग चाहिँ एकदम फेस्टिभल्स अनि यस्तोमा, अझ अहिले त अस्ट्रेलियामा होइसिन्छ, सो 2-3 वर्ष अगाडि भेट भएको थियो त्यो बाहेक। अनि भाइसँग चाहिँ मैले एकदम धेरै टाइम स्पेन्ड गर्न पाएँ।
कतिको झगडा पर्छ भाइसँग?
भाइसँग, भाइ र मेरो त एकदमै धेरै झगडा पर्ने। मेरो दिदी चाहिँ झगडा पऱ्यो भने 1.5-2 महिना नबोलिदिने। अनि मेरो भाइ चाहिँ फेरि झगडा गरिहाल्ने, मिलिहाल्ने खालको थियो। रिमोटको न्युमा झगडा पर्ने, भुत्तालेर यता र उता गर्ने, होइन, झगडा पर्ने।
कसले जित्थ्यो?
भाइले जित्थ्यो। अनि फेरि एकदम माया लाग्ने मलाई भाइको, यति धेरै माया लाग्ने मलाई।
अब ऊ दिदीको नि एकदम धेरै माया लाग्छ, तर भाइको चाहिँ मलाई कस्तो भन्दा साथी जस्तो भइसकेको थियो नि त भाइ। अनि भाइको एकदम धेरै माया लाग्ने त्यो टाइममा। अनि भाइ छुट्टै हस्टेलमा बस्ने, दिदी र म छुट्टै हस्टेलमा बस्ने। अनि त्यतिखेर भाइको धेरै याद आउने। मामले भन्छन्, म गाउँमा चाहिँ हस्टेल बस्थेँ अरे क्या बच्चा बेलामा, गाउँको बोर्डिङ स्कुल राखिदिनु भएको थियो अरे। अनि भाइलाई चाहिँ बोक्दै हिँड्न पनि बोक्न पनि नसक्ने, अनि भुइँमा थचारिन्थ्यो अरे क्या। म भाइलाई पनि थचार्थेँ अरे आफू। अनि स्कुलको बिच बाटोबाट लाइक फर्किने अरे क्या म भाइको माया लागेर। सो म त्यस्तो थिएँ अरे क्या। अनि सो भाइसँग चाहिँ मेरो एकदम राम्रो बन्डिङ।
भनेपछि भाइसँग अलिक बढी अट्याच है करिश्मा?
हजुर हजुर।
करिश्मा, अब जीवनको यात्रामा धेरै यात्रा अझ गर्न बाँकी नै छ, त्यो गन्तव्यमा अझै पुग्न बाँकी नै छ।
हजुर। हजुर। हजुर।
यो यात्रामा चलिरहँदा जीवन चाहिँ के रहेछ जस्तो लागेको छ?
कहिले सुख, कहिले दुःख, धेरै स्ट्रगल्स अनि धेरै खुसी, सबको मिश्रण के, सबै चिज मिक्स भएको चाहिँ it's life. कहिलेकाहीँ धेरै दुःख पर्छ, कहिलेकाहीँ यति धेरै खुसी आइदिन्छ एकैचोटि होइन, कहिलेकाहीँ सोच्दै नसोचेको अनि के हुन्छ अर्को पल के हुन्छ भनेर थाहा नै नभएको चिजलाई चाहिँ जीवन भन्छु म चाहिँ। थाहा नै छैन क्या एकछिनमा के हुन्छ। अब भर्खर यहाँबाट जान निस्किन बित्तिकै म उठेँ अरे, उठ्न बित्तिकै जे नै हुनसक्छ नि त। सो त्यो मोमेन्ट मलाई केही नै थाहा छैन क्या। अनि त्यो that's life, त्यही नै हो क्या जीवन।
जीवन भने।
हजुर, अनएक्सपेक्टेड थिङ्स।
परिवार भन्ने के रहेछ? परिवार भन्ने त्यो शब्दलाई।
सब थोक परिवार त सब थोक, केही छैन त्यो एउटा वर्ड, लाइक स्पेसिफिक वर्ड नै भन्ने नै सब थोक। मेरो एन्टायर लाइफ भनौँ न, या लाइफ या जेसुकैको भए पनि मेरो इच एन्ड एभ्रिथिङ हो क्या फ्यामिली चाहिँ। परिवार भनेको चाहिँ त्यही नै हो, सबको लागि त्यही नै होला सायद।
करिश्मा, जब अब चाहिँ के छ करिश्माको सोच अब चाहिँ? चलचित्र क्षेत्रमा त हुनुहुन्छ नै होइन?
हजुर।
अब कति समय हुनुहुन्छ या म त लाइफभरि नै हुन्छु भन्ने के छ?
अब चाहिँ मलाई इन्डस्ट्री राम्रो पनि लागिरहेछ अनि मैले बुझि पनि रहेको छु इन्डस्ट्रीलाई। सो यही इन्डस्ट्रीमा बसेर धेरै कामहरू गरेर अगाडि बढ्न मन छ। सो अब हेर्दै जाऊँ के लेखिएको छ।
के हुन्छ है लेखेको कुरा।
हजुर।
ओके, हामी मायावीको बारेमा कुराकानी गऱ्यौँ। करिश्मा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
चलचित्रले जसरी ट्रेलरले ट्रेन्डिङको नम्बर 1 भएको छ, चलचित्र पनि जताततै त्यस्तै राम्रो होस्। यहाँहरूलाई सफलताको शुभकामना।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।